एउटा जेन कथा छ। जेन भनेको जापानमा विकास भएको बौद्ध धर्मको एउटा शाखालाई जेन बुद्धिज्म भनिन्छ। यसको एउटा कथा माता जुराको छ। माता जुरा भन्ने एकजना केटा, छोरा कसको त भने जापानको एकजना तलवारबाजको छोरा, जो तलवार खेलाउँथे। कुरा अलि पुरानो हो यो। त्यो बेला त्यो पुरानो जमानामा बन्दुक थिएन, त्यसकारण ठुलो पदमा जानको लागि, ठुलो पद भेट्टाउनको लागि तलवार राम्ररी चलाउन जान्नुपर्छ। अझ तलवारमा सबभन्दा राम्रो भयो भने अझै राम्रो, छिटो जागिर पाइने, सरकारी जागिर। त्यसकारण प्राय मान्छेको एउटा त्यो जमानामा जापानमा लालायितता के हुन्छ त भन्नाले जसरी पनि तलवार सिक, अझ नम्बर वानमा आयो भने त सिधै ठुलो पदमा जाने पाउने भयो। अनि माताजुरा भन्ने केटाको बाउ पनि तलवारबाज, उनी नम्बर 1 को तलवारबाज चाहिँ हुन सकेन। तर सपना के बनायो भने ठिकै छ, जुन काम मैले गर्न सक्दिनँ मेरो छोराले त गर्न सक्छ। त्यो हरेक आमा बाबालाई त्यही लाग्छ नि, जुन काम मैले गर्न भ्याइनँ मेरो छोराछोरीले गर्नु भन्ने चाहना हुन्छ। माताजुराको बुवालाई पनि त्यही चाहना भयो। तर माताजुराको बुवालाई के पनि थाहा थियो त भने तलवारबाज नम्बर 1 को हुनको लागि राम्ररी तलवार चाहिँ सिकेर मात्र पुग्दैन, अभ्यास लामो गरेर मात्र पुग्दैन, धेरै मेहनत गरेर मात्र पुग्दैन। मेहनत एउटा फ्याक्टर हो, तर मेहनतैले मात्रै अब्बल दर्जाको तलवारबाज बन्दैन। यो तलवार मात्र होइन, कुनै पनि क्षेत्रमा मान्छेलाई लाग्छ नि पैसा कमाउनलाई के गर्नुपर्छ, मेहनत गर। मेहनतै गरेर पैसा कमाउने हो भने किसानहरूले सबभन्दा बढी कमाउनु पर्ने, यो देशमा सबै किसान धनी हुनुपर्ने। मेहनतै गरेर चाहिँ कमाउने हो भने मजदुरले कमाउनु पर्ने, किनकि मजदुरले जति हामीले मेहनत गर्छौँ, परिश्रम गर्छौँ, गर्दैन, तर मजदुरले त कमाउँदैन। त्यसकारण मेहनत एउटा फ्याक्टर हो, मेहनतले मात्रै कमाइँदैन। यो कुरा माताजुराको बुवालाई किन पनि थाहा भयो त भन्नाले उनले पनि साह्रै मेहनत गरेको आफ्नो जमानामा, दिन रात खटी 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 मेहनत गरेको, तर तलवार त राम्रो सिक्यो उसले, तर नम्बर 1 चाहिँ हुन सक्यो। त्यसपछि उसले थाहा भयो कि यो धेरै मेहनतले मात्रै मान्छे नम्बर 1 बन्दैन, यो मेहनत गर्नुपर्छ भन्ने खोपडीमा हामीलाई कन्डिसनिङ गराइदिएको छ नि। हरेकले भन्छ मेहनत गर, मेहनत गर, मेहनत गर हो, आधा सत्य हो, मेहनत गर्नुपर्छ। मेहनत डेफिनेटली एउटा फ्याक्टर हो, तर मेहनतले मात्रै पुग्दैन, किनकि हामी जम्मैलाई भ्रममा के पारिदिए, मेहनत गर भने। अनि माताजुराको बुवालाई क्लियर भयो कि मेहनतले मात्रै पुग्दै पुग्दैन, I know it. अब के गर्ने त, मेहनतको साथ उसले के जोड्न सकिन्छ भन्नाले मैले मेरो छोरालाई सबभन्दा पहिला तलवार त म उसलाई सिकाइहाल्छु, अलिअलि सिकिरहेको पनि छ, म जेन मङ्क कहाँ लग्छु, भिक्षु कहाँ लग्छु, यस्तो भिक्षु जो मुक्त भइसकेको छ। अब यो चेतनाको कुरा गर्ने हो भने जसमा पश्यन्ती परा घटिसकेको छ, किनकि तपाईँले गुरु, साधु, भिक्षु भनेर केबाट चिन्नुहुन्छ त भन्नाले ड्रेसबाट चिन्नुहुन्छ। मङ्क भनेर कपाल खौरिएको, हिन्दू साधु कपाल पालेको, अब क्रिस्चियनमा गयो भने रोब लगाएको, यो त बोक्रा हो भाइ, बोक्रा। सन्त कवीरले एक ठाउँमा यस्ता मान्छेलाई सम्बोधन गर्दै के भनेका थिए भने भेष देख कर मत भूलिए। भेष हो नि यो त, यो केस पनि भेषै हो। कति मान्छेलाई दाढी पालेपछि दार्शनिक बन्ला जस्तो लाग्छ, सर तपाईँ जस्तो दार्शनिक बन्नलाई दाढी पाले हुन्छ भनेर मलाई सोध्छ। अरे यार, दाढी नै पालेर दार्शनिक हुने हो भने यो देशको सबै बोकाहरू अहिलेसम्म दार्शनिक हुनु पर्छ। त्यसकारण सवाल यो भेषको होइन क्या, यो केसको होइन, यो भेषको होइन, यो देशको कुरा हो। त्यही कुरालाई सन्त कवीरले कसरी सम्बोधन गर्नुभयो भने भेष देख कर मत भूलिए पूछ लीजिए ज्ञान। भेषमा नअल्झिनु, भेष देख कर मत भूलिए पूछ लीजिए ज्ञान, मोल करो तलवार का पडिरहने दो म्यान। म्यान भनेको जहाँ तलवार घुसाइन्छ नि, जसलाई हामी डाप भन्छौँ, डाप म्यान, त्यो डापमा खुकुरी छिराउँछौँ, म्यानभित्र तलवार छिर्छ। भेष देख कर मत भूलिए पूछ लीजिए ज्ञान, मोल करो तलवार का पडिरहने दो म्यान। किनकि म्यान भए पनि के नभए पनि के, भए राम्रो हो नभए पनि केही फरक छैन। अब मान्छे चाहिँ तलवारको कुरा होइन कि म्यानमा चाहिँ झुन्डिएर बसेको हुन्छ। अब म्यानले काट्नु मिल्दैन। अब युद्धमा के भयङ्कर युद्ध भइरहेछ, म्यान चलाउने, शत्रुले तलवार भाला लिएर आएको छ, उसले म्यानले ट्याक्के ट्याक्के हाँसेर के गर्ने, हामीले गरिरहेको त्यही हो। सन्त कवीरले त्यही भनेको, भेष देख कर मत भूलिए पूछ लीजिए ज्ञान। त्यसकारण ज्ञानी भनेको मान्छेलाई चिन्ने भनेको भेषबाट चिन्ने होइन, फेसबाट चिन्ने होइन, केसबाट चिन्ने होइन, देशबाट चिन्ने होइन। अशेष के हो त? ज्ञान। ज्ञान त्यही भनेको। त्यसकारण हामीले क्लियर कट चाहिँ के कुरा बुझौँ भने यो माताजुरासँग जोडेर माताजुराको बाउलाई अनुभव के भइसक्यो, मेहनत त मैले धेरै गरेको, मेहनतै गरेर नम्बर 1 नहुँदो रहेछ। अब जानुपर्ने कहाँ त भन्नाले गुरु कहाँ जानु पर्दो रहेछ। अनि गुरु पनि कस्तो गुरु, अब यो मुक्त सुक्त शब्द यहाँ प्रयोग भएको छैन। पश्यन्ती र परा दुईवटा अवस्था छ चेतनाको, जो सामान्य मान्छेमा दुईवटा अवस्था हुन्छ, भावबाट विचारमा, विचारबाट भावमा, दुईवटा अवस्था। तर तेस्रो अवस्था र चौथो अवस्था भनेको के त? पश्यन्ती र परा। कम्तीमा पश्यन्तीमा जानु पर्यो, कम्तीमा। अनि यस्ता गुरु खोजे उनले, एकजना गुरु पाए।
जो बिल्कुलै चाहिँ यो दोस्रो, पहिलो दोस्रो लेभललाई छिचोलिसकेको छ कन्सियसनेसमा, चेतनामा, तेस्रो चौथो लेभलमा छन्। अनि गुरु कहाँ बिन्ती गरे, गुरुदेव मेरो छोरालाई यो देशको एक नम्बरको तलवारबाज बनाउने यो बुढोको इच्छा, किनकि मैले सकिनँ, त्यसकारण छोराले गरोस् भन्ने चाहना। त्यसकारण गुरुदेव हजुरले मेरो छोरालाई ज्ञान दिइबक्, हजुरले मेरो छोरालाई ज्ञान दिइबक्, किनकि मलाई थाहा भइसक्यो यो तलवार प्याक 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 गरेर मात्रै चाहिँ पुग्दैन, मेहनतले मात्रै पुग्दैन, यसलाई केही चिज चाहिन्छ जो मलाई थाहा छैन के त्यो हजुरबाट नै आउँछ। मलाई पक्का विश्वास छ त्यो आउँछ हजुरबाट नै, तर मलाई थाहा छैन यो, तर मेहनत मात्रै पुग्दैन, यो मेरो अनुभवले भन्यो, थाहा छ। तर अब तेस्रो चिज मलाई यो छोरालाई के चाहिन्छ मलाई थाहा छैन, यो हजुरको जिम्मामा भनेर छोडेर गयो बाउले। त्यसपछि माता जुरालाई गुरुले भने, बाबु अब तिम्रो यो आज पहिलो दिन, तिम्रो बाउले तिमीलाई एक नम्बरको तलवारबाज बनाउने उद्देश्यका साथ यहाँ छोडेको छ। अब सुन, यो आश्रम धेरै ठुलो छ, तिमी जहाँ गए पनि हुन्छ, जहाँ बसे पनि हुन्छ, तिमीलाई कुनै नियम छैन, you are free, तिमीलाई कुनै नियम बन्धन छैन, भोक लागे खाना आउनु, निद्रा लागे सुत्न जानु, पल्टन जानु, स्वतन्त्र छौ। तर एउटा शर्त के छ भने तिमीले केही चिज हेरिरहेको बेलामा, केही चिज गुनिरहेको बेलामा मनमा म पछाडिबाट आएको हुन्छु तिम्रो, तर काठको तलवार लिएर आऊ। यदि म पछाडिबाट आएको तिमीलाई थाहा भयो भने म फर्केर जान्छु, होइन तिमीलाई थाहा भएन भने म चाहिँ दना दन हान्छु तिम्रो पिठ्यूमा। मन्जुर? के भनेको होला यो गुरुले, बुझेन कस्तो आश्रममा के भन्न खोजेको। अब बुवाले ल्याएर राख्नु भएको छ, बुवाप्रति आस्था श्रद्धा भएकोले ठिकै छ मन्जुर। अनि एकैछिनमा चाहिँ यो गुरुले के भनेको होला भनेर झोक्रिन थाले, त्यत्तिकैमा दनादन परिहाल्यो। ओ यही भनेको बाबु, जब म पछाडिबाट आएको तिमीलाई थाहा हुन्छ भने मैले केही वार गर्दिनँ, प्रहार गर्दिनँ, थाहा भएन भने मैले छोड, यही भनेको, अहिले खाइस्। यही बुझेँ गुरु, बुझेँ गुरु, आया गर्न थाल्यो होइन। त्यसपछि चाहिँ त्यो ढुङ्गाबाट अर्को ढुङ्गामा, त्यहाँ ढुङ्गा धेरै, यो बुढाले मलाई साह्रै हान्यो भनेर के विचार आएको थियो, फेरि अर्को धनाधन। एक हप्तामा यो 70 किलोको मान्छे घटेर 50मा आयो साइजमा अब, किनकि हरेकपल्ट गुरुको दनादन खाँदा खाँदा यहाँ चाहिँ पुरा निलदम निलदम। अनि त्यो एक हप्तापछि उसलाई के लाग्यो, म भाग्छु कि भन्ने पनि लाग्यो। ह्या तेरि ज्यानै लिने भयो गुरुले, कहाँ चाहिँ तलवारबाज बन्न आएको, यहाँ त मेरो चाहिँ त्यो तलवारबाज बन्ने चाहिँ सपना चकनाचुर पार्ने भयो, किनकि मरेपछि त हुँदैन, भाग्छु कि भन्ने धेरै विचार गर्यो। अनि त्यही बेला उनले पहिलोचोटि आफूसँग प्रश्न गरे एक हप्तापछि। मान्छेको ट्रान्सफर्मेसनको एउटा बिन्दु हुन्छ क्वेसन, एन्सर होइन। एन्सरले हामीलाई डुबाइदिन्छ, क्वेसनले हामीलाई जगाइदिन्छ। अनि दुनियाँका 95% मान्छे बिना क्वेसन बाँच्छ, उसँग एन्सर, ए घर जानुपर्ने, किन जानुपर्ने एन्सर छैन, जानुपर्ने, ए यो खानुपर्ने, किन खानुपर्ने एन्सर छैन, खान्छ, ए चाड आयो दसैँ मनाउनु पर्ने, किन मनाउने क्वेसन गर्दैन, खुरखुरो मनाउँछ। खसीको गर्दन र्याइँ र्याइँ रेट्छ, किन रेट्ने क्वेसन गर्दैन उसले, गर्छ, गरेको भए चाहिँ त्यो खसी काटिँदैन। ओ त्यहाँ गएर चाहिँ राँगाहरूलाई चाहिँ गढीमाई लगेमा लगेर च्वाट्ट च्वाट्ट काट्छ, खोलोको रगतको खोलो, खोलोको रगत बगाउँछ, त्यो प्रश्न गर्दैन, गर्छ। अनि यहाँ एक जमात मान्छेले विरोध गर्छ, यो चाहिँ रोक्नुपर्छ, यस्तो कल्चर भएन, हत्या भएन। यसो भनेर हुँदैन, यो एन्सर, यो पनि एन्सर, हत्या रोक्नु पर्यो, यो क्वेसन हो कि एन्सर हो? एन्सर हो। अनि उनीहरूको पनि एन्सर छ, परम्परादेखि चलिआएको गर्नै पर्छ, एउटा रोक्नुपर्छ, अर्को गर्नुपर्छ, एउटा रोक्नुपर्छ, अनि दुईको बिचमा वार हुन्छ, त्यो वारबाट अखबार बिकिन्छ। त्यहाँ त सिम्पल कुरा नि, मान्छेलाई चाहिँ यो गर यो नगर भन्ने होइन क्या, मान्छेलाई बदल्नु छ भने छोरालाई, छोरीलाई, लोग्नेलाई, स्वास्नीलाई बदल्न चाहनुहुन्छ भने तपाईँ प्रश्न सिकाउनु, the question, यो क्वेसन गर्नु। क्वेसन के गर्नु त भने कुनै पनि काम गर्नु पर्यो भने मैले किन गर्ने यो क्वेसन गर्नु, त्यहाँबाट ट्रान्सफर्मेसन सुरु हुन्छ। तपाईँले जिन्दगीभर बेवकुफी पालेर बसेको त लागेको छ नि, तेरि कस्तो जिन्दगी बाँचेको लाग्छ होइन, किन लागेको त्यो भन्नाले त्यहाँ क्वेसन छैन, एन्सर मात्रै। जे गरे पनि क्वेसन गर्नु पर्ने तपाईँले, यो किन गरेको मैले, जस्तै दसैँमा हाँस किन काटेको, पिङ खेल्ने किन खेलेको, ए मनोरञ्जनको लागि ठिकै छ, अनि हाँस नि काटेको किन, उसलाई पनि मनोरञ्जन गराएको क्वेसन। यहाँनिर माता जुराको कथामा त्यही आयो। माता जुराले एक हप्तापछि क्वेसन गर्नु, मलाई गुरुले किन हाने, किनकि गुरुले भन्ने थियो जब म बिस्तारै पछाडिबाट आउँछु तिमीलाई थाहा भयो भने हान्दिनँ भनेको छु, अनि मलाई किन थाहा नभएको क्वेसन गर्यो उसले। अनि बल्ल त्यो क्वेसनबाट एन्सर के जन्मियो त भन्नाले म धेरै सोध्छु, धेरै सोचेको कारणले गुरुले हानेको, किनकि धेरै सोचेपछि गुरु आएको थाहा हुँदैन, नसोचेको भए थाहा हुन्छ कि हुँदैन। त्यसपछिबाट एक हप्तापछि उनले ल है अब भने चाहिँ सोच्नु भएन भन्ने पहिलो कुरा थाहा भयो, किन मार धेरै खाएपछि थाहा भयो। अनि त्यसपछि गुरु आउँदाखेरि सतर्क हुनको लागि पहिल्यैदेखि नसोच्ने, यता हेर्ने उता हेर्ने, हेर्ने मात्रै, अब्जर्भेसन मात्रै, केही नसोच, सोचिरहेको छैन, अब्जर्भेसन गर्ने। अनि गुरु त्यही तिन जेल पछाडि आयो भने गुरु भन्नासाथ गुरु खुरु खुरु फर्क। त्यसपछि बल्ल जीवनमा पहिलो पाठ उसले के सिक्यो त भन्नाले म मरेको जिन्दगी बर्बाद हुँदै जाने मान्छेको किन रहेछ, ऊ बढी सोच्दो रहेछ, किनकि सोचेपछि होस नहुने रहेछ, ओभर थिङ्किङ, सोचाइ कम भयो भने होस आउँदो रहेछ। यही हो पश्यन्ती भनेको। पश्यन्ती भनेको देख्नु, देख्यो नि उसले। अनि त्यसपछि गुरु बिस्तारै आउनुहुन्छ, उसले सोचेकै हुँदैन, जति बिस्तारै आउनु भए पनि आवाज त हुन्छ त्यहाँ। अनि ठ्याक्कै चाहिँ पत्ता लाग्छ, गुरु भन्छ, अनि गुरु खुरुखुरु। त्यसपछिबाट त्यो हप्तादेखि उनलाई एउटा पनि मार परेन। ए खुसी भयो। अनि गुरु आउनुभयो, ल बाबु एउटा लेभल पास गरिस् तैँले, एउटा लेभल, फेरि अर्को के बाँकी छ यो? गुरुदेव अब अर्को लेभल, उसलाई डर लागिरहेछ। होइन, अहिलेसम्म तिमीलाई मैले चाहिँ यो काठको तलवारले हमला गरेको, अब म साँच्चैको तलवार लिएर आउँछु। This is second level. यो तिमीले पार गर्नै पर्छ, गरेन भने जिन्दगीले पार गर्छ। तरवारले काट्यो भने त जिन्दगी जान्छ। त्यसपछि त अब उसलाई त थाहा पनि भइसक्यो के त भन्नाले मार खाने भनेको केले? विचारले। उसलाई त त्यो बोध पनि भइसक्यो, डर पनि लाग्यो, खुसी पनि लाग्यो। डर किन लाग्यो? एकचोटि चुके पनि घायल, कम्तीमा घायल हुन्छ एकचोटि चुक्यो भने। खुसी किन लाग्यो त भन्नाले अब गुरुले मलाई सक्नुहुन्न, किनकि म विचारै गर्दिनँ, मैले त्यो सिकिसकेँ। खुसी पनि लाग्यो यो माइनेमा। त्यसपछि चाहिँ साँच्चै गुरु बिस्तारै बिस्तारै जति बिस्तारै आउनु भए पनि उनले चाहिँ यता हेर्छ उता हेर्छ, जस्ट अब्जर्भेसन, पङ्खा हेरिरहेको छ, त्यहाँ विचार गर्दैन उसले, तल हेर्छ माथि हेर्छ दायाँ, त्यो पङ्खामा कतिवटा डन्डी छ त्यो पनि थाहा भयो होइन, कतिवटा चाहिँ घुम्ने चिज छ त्यो पनि थाहा भयो, ब्लेडहरू एभ्रिथिङ, यो यसमा कतिवटा पात छ त्यो पनि थाहा भयो, यसमा छिर्के बिर्के कतिवटा छ त्यो पनि थाहा भयो, अनि बिचबिचमा मान्छे कतिचोटि हाँस्यो त्यो पनि थाहा भयो, त्यो हाँस्नेहरूमा अझै नहाँसेकाहरू त्यो पनि थाहा भयो, यसो भन्दा नहाँसेकाले अझ थप्यो त्यो थाहा भयो, थाहा हुँदै गयो उसलाई। अनि त्यसपछि गुरुले चाहिँ तलवारले हान्न खोज्दाखेरि ठ्याक्कै गुरु आउँदा गुरु भने गुरु खुरु। एक हप्तामा एकचोटि पनि गुरुले हान्न पाएन। किन उसलाई थाहा भयो कि जिन्दगी त डुबाएको मलाई अहिलेसम्म के रहेछ? विचार, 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 विचार। किनकि विचार धेरै आयो भने तपाईँ विचारबाट भाव ल्याउँछ, तरुनीको विचार आउँछ, तरुनीको भाव आउँछ, अन्त भावले डुबाइदिन्छ। अथवा चाहिँ कसैले मार्छु भन्नेको चाहिँ विचार आयो, त्यो विचारले तपाईँलाई फेरि चाहिँ डुबाइदिन्छ, भाव आउँछ, डर लाग्छ, फेरि डुब्यो। तपाईँ पश्यन्तीमा त मरि नै पुग्दैन। चेतनाको तेस्रो लेभल के रे? पश्यन्ती। पश्यन्तीमा पुग्नलाई त विचार छोड्नुपर्छ, विचार त उसले ज्यान जाने भएपछि छोड्दैन। अब त्यसकारण यहाँहरूले पनि अघि एकजना साथीले सोध्नुभयो नि कि कसरी विचारबाट मुक्त हुने, अब घरमा गएर कसैलाई तलवार दिनु हातमा, मैले विचार गरेँ भने काटिहाल्नु भन्नु। ल ठिकै छ, काट्नु भनेको धेरै ठुलो कुरा, लात हान्नु मलाई ट्राई गर्नु एकचोटि, लातसम्म त ठिकै छ, प्यारो मान्छेले लात हानेर के फरक भएर ट्राई गर्नु सही, किनकि हामीलाई परेन के, विचारको बोझ हामीलाई थाहा भएन, विचारको दुश्मनी थाहा भएन, विचारको पीडा थाहा भएन, विचारको दर्द थाहा भएन। थाहा भयो भने यी माता जुरालाई जस्तै। अनि त्यसपछि बडो गजबको घटना घट्यो। बडो गजबको घटना के घट्यो त भन्नाले गुरु तेस्रो पल्ट आएर के भने, बाबु अब यो लास्ट जाँच भन्छ। के हो र लास्ट भनेको? फेरि अब तलवार साँच्चैको आइसक्यो, अझै लास्ट, अब तिमी सुतिरहँदा म आउँछु भन्छ। बा सुतिरहँदा त अब के हुने हो? अब गुरुले भनेपछि ठिक हो, गर्नै पर्यो। त्यसपछि गुरु चाहिँ आउला भनेर धेरै दिनसम्म त उसले चाहिँ जागरुक भएर चाहिँ कुरे। अनि पछि उसलाई के बोध भयो भन्नाले ओहो सुतेर पनि त बोध हुन सक्ला नि भन्ने चाहिँ बोध भयो कि। किनकि हामी भोलिपल्ट चाहिँ 4 बजे बिहान उठ्नुपर्छ भनेर साह्रै विचार गरेर सुत्दाखेरि पिलिक्क आँखा खोल्दाखेरि 4 बज्छ नि, त्यस्तो हुन्छ हो। हो भनेको मतलब हामी सुतिरहँदाखेरि पनि ए 4 बज्यो भनेर भनिरहने त्यहाँ तत्त्व छ क्या, that is the पश्यन्ती। त्यसले देखिरहेको हुन्छ। जब दुनियाँ सुतिरहेको हुन्छ योगी जागिरहेको हुन्छ भनेको त्यही हो। त्यो योगी त हरेक मान्छेमा छ, खालि विचारले मात्रै त्यसलाई चाहिँ छोपेको हो। ओ त्यसलाई थाहा भयो। त्यसपछि चाहिँ उनले भने गुरुदेव ठिक छ। अनि त्यसपछि उनी सुतिरहेकै हुन्थ्यो मस्त, तर गुरु बिस्तारै आउँदाखेरि पनि उजुरुक उठ्ने गुरु, किनकि ऊ सुतिरहँदाखेरि पनि एउटा चिज त्यहाँ जागिरहेको हुन्छ। को त्यो? पश्यन्ती। पश्यन्ती कहिल्यै सुत्दैन। प्रमाण चाहियो श्रीमान, प्रमाण चाहियो भने तपाईँले सुत्दाखेरि सपना देख्नुहुन्छ हो, तपाईँ सुतेको रे सपना कसले देखेको? That's it. त्यसकारण पश्यन्ती त तपाईँको जीवनको अङ्ग हो यार, प्रयोग पो नगरेको। रातभरि त तपाईँ पश्यन्तीमा त हो नि। ए खराब सपना आयो, आज सर्पले लखेट्यो, आज बाँदरले लखेट्यो। अरे यार तिमी सुतेको कि उठिरहेको? सुतेको। अनि सुतेको भए कसरी थाहा भयो? म सुतिरहँदाखेरि पनि उठ्ने मेरो आत्मा छ त्यहाँ, मैले कहिल्यै चिनिनँ यसलाई। यही हो मेरो जिन्दगीको व्यथा। तिमी सुत्दाखेरि पनि कोही उठिरहेको हुन्छ जसले सपना देखिरहेको हुन्छ, त्यसलाई जगाऊ। तिमीसँग छ त्यो, बाहिरबाट ल्याउनु पर्दैन, बाहिरबाट झिकाउनु पर्दैन, किताबबाट उठाउनु पर्दैन, गुरुबाट ल्याउनु पर्दैन, गुरुको आशीर्वाद चाहिँदैन, तिम्रो आशीर्वाद चाहिन्छ तिमीलाई। किनकि त्यो त तिमीसँग सुतिरहेको कुरा, गुरुको आशीर्वादले यही जान्छ, आशीर्वाद लिन गुरु कहाँ जाने? त्यसलाई जगाऊ, किनकि त्यो छ सपना हेर्ने, त्यसलाई बोलाऊ, विपनामा बोलाऊ त्यसलाई। अनि त्यसपछि के भयो, उसले एकचोटि पनि चाहिँ प्रहार गर्न सकेन। अनि गुरु आएर के भने, ल बाबु अब तिमी यो देशको नम्बर 1 चाहिँ तलवारबाज भयो, जाऊ भन्छ। कसरी गुरु, मैले त तलवार छोएकै छैन भन्छ। जाऊ न जाऊ, तलवार अब गएर चाहिँ आफ्ना साथीहरूसँग बाउसँगै तलवार जुदाऊ भने। उसलाई पहिला त शङ्का लाग्यो हो कि भनेर गए। त्यसपछि के थाहा भयो भन्दा यति बोध, अब त उसँग विचार होइन, बोध जाग्यो, पश्यन्तीमा पुग्यो। त्यो पश्यन्तीमा पुगेको कारणले गर्दा तलवार के हुन्छ, एउटा मान्छेले तरवार यसरी चाहिँ उठाउन साथ उसले दोस्रो चाल के गर्छ भने पहिल्यै ठ्याक्कै विचारमा आफ्नै बोध हो। अनि दोस्रो चाल उसले यहाँ यसो गर्दाखेरि यसरी हान्छ भने थाहा भयो भने उसले ट्याक्कै तल लिएर रोक्छ। चाल भनेको त्यो हो क्या। यो चाल यसले चलेपछि अर्को चाल के चल्छ भन्ने विचारले आउँदैन, त्यो बोधले आउँछ। अनि त्यो बोध भइसकेपछि ठ्याक्कै रोक्ने ठाउँमा रोक्ने, प्रहार गर्ने ठाउँमा प्रहार गर्ने। त्यसरी चाहिँ उनले केही नगरिकन पनि, केही तलवार नछोइकन गुरु कहाँ बस्दा बस्दै बोधबाट उनलाई नम्बर 1 तलवारबाज सिद्ध गर्थ्यो। That is the power of perception.